ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जलि योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामीहरू 43 नम्बरको सूत्रको सेरोफेरोमा यात्रा गरिरहेका छौँ। अहिले हामी चाहिँ यो सूत्रमा ऋषि पातञ्जली भन्नुहुन्छ तप अर्थात् तपस्या। यो समग्रत हाम्रो यो शरीर, यो स्थूल शरीर अनि हाम्रो यो मन जसलाई सूक्ष्म शरीर भनेर भनिन्छ, यो स्थूल शरीर र सूक्ष्म शरीरको चाहिँ समुच्च समग्रत समुन्नति विकास प्रगति अर्थात् यसको विकास र उन्नति र प्रगति भनेको स्वस्थ, एकदम स्वस्थ, एकदम निरोगी भन्ने यसले यस्तो अर्थ गर्छ। यो चाहिँ त्यो तपसँग चाहिँ हामीहरूको स्वास्थ्य, तन्दुरुस्ती, निरोगी, सौन्दर्य, सुन्दरता मात्रै होइन कि चाहिँ यसले हाम्रो स्थूल शरीर र अनि सूक्ष्म शरीरलाई चाहिँ यस्तोसँग चाहिँ यसले चाहिँ राम्रोसँग, जस्तो हामीले सञ्जीवनी भन्छौँ नि त, अमृत भन्छौँ हामीले, औषधि भन्छौँ हामीले चाहिँ, त्यसको काम गर्छ त्यो तप तपस्याले चाहिँ। अब यो हामीले चाहिँ नि यसको ठुलो विज्ञान छ, यसको महाविज्ञान नै योग हो, योग दर्शन हो, योगको विज्ञान हो। योगको विज्ञान एउटा समुच्च र समग्रता यो तप र तपस्यासँग जोडिएको छ। यस्तो विज्ञान, यस्तो महामनोविज्ञान, यो चाहिँ यस्तो शक्तिशाली चाहिँ मनोविज्ञान र महाविज्ञान। यहाँ विज्ञान भन्नाले हामीले स्थूल शरीरको लागि, महामनोविज्ञान भन्नाले हाम्रो सूक्ष्म शरीरको लागि चाहिँ नि यो योगको चाहिँ नि हामीले हरेक विधाहरू, हरेक चाहिँ नि जस्तो यसलाई चाहिँ नि आठवटा भागमा विभाजन गर्नुभएको छ ऋषि पातञ्जलीले। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। अघिल्लो चारवटा यम, नियम, आसन, प्राणायाम चाहिँ नि यो स्थूल शरीरको लागि हो भने, अनि प्रत्याहार, धारणा, ध्यान, समाधि यो चाहिँ सूक्ष्म शरीरको लागि चाहिँ नि व्यवस्थापनको लागि यसरी यहाँ विभाजन गरेको छ। यहाँ त्यो यहाँ चाहिँ नि जुन चारवटा चाहिँ नि जुन बहिरङ्ग भन्छ यसलाई चाहिँ नि, जसले हाम्रो स्थूल शरीरको लागि चाहिँ नि तप गर्नलाई सिकाउँछ। योगको जुन चारवटा बहिरङ्ग हो, यम, नियम, आसन र प्राणायाम, यो चारवटाले हाम्रो स्थूल शरीरलाई कसरी चाहिँ नि शक्तिशाली, शक्ति सम्पन्न, अति सुन्दर, असाध्यै राम्रो, बडा रमाइलो, असाध्यै के हामीले कुनै पनि चिज त्यही खोज्छौँ नि त। कुनै चिज हामीले त्यो राम्रो हुनु पर्यो, त्यसबाट हामीलाई एकदम आनन्द दिनु पर्यो, त्यसबाट हामीलाई एकदम रमाइलो रमाइलो पनि होस्, त्यसले हामीलाई शक्ति पनि दियोस्, त्यसले हामीलाई चाहिँ नि एकदम सजिलोसँग चाहिँ नि के चाहिन्छ, जो चाहिन्छ, जे चाहिन्छ पाउनु सकियोस्। जस्तो अहिलेको जमानामा चाहिँ मोबाइल नै भनौँ न, कम्प्युटर भनौँ न, जे चाहिन्छ हामीले बस यहाँभित्र छिरेपछि पाउन सकिन्छ। त्यो काम चाहिँ नि हाम्रो यो चारवटा योगको चारवटा अङ्ग भनिन्छ, यम, नियम, आसन, प्राणायाम। हामीहरू अहिले चाहिँ नि त्यो यम र नियम केही चाहिँ नि सेरोफेरोमा छौँ हामीहरू चाहिँ। यो अहिले जुन तपको विषयमा हामीले अहिले यहाँ चर्चा गरिरहेका छौँ, यो यम र नियम अन्तर्गत पर्छ। अझ हामीले आसन र प्राणायामको विषयमा त हामीले छोएकै छैनौँ, त्यसको व्याख्या त गरेकै छैनौँ हामीले। त्यो चाहिँ झन् यति छ, यसको चाहिँ यति चाहिँ त्यो जसले चाहिँ आसन र चाहिँ प्राणायामलाई त्यसको विज्ञानलाई जसले बुझ्छ अनि उसले बल्ल त्यो राम्रोसँग तप र तपस्यालाई बुझ्नु सक्छ उसले चाहिँ। भने यो चारवटा चाहिँ यम नियम आसन प्राणायामको लागि गर्ने तप र प्रत्याहार धारणा ध्यान समाधिको लागि गर्ने तप र तपस्या यहाँ फरक, एकदमै फरक। किनकि चाहिँ त्यो चारवटा चाहिँ बहिरङ्ग भनिन्छ, त्यो अति स्थूल हुन्छ, सजिलोसँग हामीले चाहिँ त्यसको लागि चाहिँ जान्ने, बुझ्ने, समाउने, छुने, खेल्ने, खेलाउने, हामी जसरी पनि त्यसलाई सजिलोसँग उपयोग र प्रयोग र सञ्चालन गर्न सक्छौँ भने अब जुन प्रत्याहार धारणा ध्यान समाधि त्यो चाहिँ देखिँदै देखिँदैन, त्यो चाहिँ सूक्ष्म छ, त्यो अति सूक्ष्म छ, त्यो देखिँदै देखिँदैन। तर यसको मतलब यो होइन देखिँदैन भन्दैमा त्यसको अस्तित्व छैन भन्ने होइन, त्यो झन् एकदम शक्तिशाली छ, त्यो चाहिँ एकदम शक्तिशाली छ। तर त्यसको अस्तित्व चाहिँ अब यहाँ आस्तिक र नास्तिक यहीँ आएर छुट्टिन्छ। यहाँ चाहिँ नास्तिकहरूले चाहिँ खालि चाहिँ त्यो स्थूल शरीर जो हेर्न, देख्न, छुन, खेल्न, खेलाउन सजिलोसँग सक्ने खालको, यसलाई चाहिँ नि जसले यो मात्रै जीवन हो, यो मात्रै जगत हो, यसभन्दा बाहेक अरू केही चाहिँ नि त्यो कपोल कल्पित हो, कल्पना हो। मरेपछि चाहिँ नि स्वर्ग भन्ने कसले देखेको छ र? मरेपछि चाहिँ पाप हुन्छ पुण्य हुन्छ भनेर कसले देखेको छ र? यहाँ धर्म र अधर्म भनेर यहाँ कसले देखेको छ र? त्यसकारण चाहिँ नि छोड त्यो, उनीहरू भन्छन् त्यो छोड, सब छोड, बस चाहिँ नि ऋण गरेर हुन्छ कि चारवाक भन्ने एउटा दर्शन छ, ऋषि चाहिँ नि चारवाक एउटा चाहिँ दर्शन चाहिँ नि छ। त्यो दर्शन चाहिँ नि खालि स्थूल जगत मात्रै जीवन हो भन्ने त्यो आधारमा आधारित भएको चाहिँ दर्शन मानिन्छ त्यो चाहिँ। त्यो चारवाक दर्शनमा चाहिँ नि त्यहाँ त्यही बताएको हुन्छ कि ऋण गरेर हुन्छ कि ढाँटेर ठगेर जे गरेर भए पनि आज तिमी चाहिँ नि बाँच, आज तिमी रमाइलो गर, खुसी गाऊ, खुसी बन, अरूलाई चाहिँ नि सताएर हुन्छ कि दुःख दिएर हुन्छ कि जे गरेर हुन्छ जसो गरेर हुन्छ, आज तिमी एकदम एकदम रमाइलो गर, आनन्द बन, खुसी बन, सुखी बन, मिठो मिठो खाऊ भनेर चाहिँ नि त्यो दर्शन यसले सिकाउँछ। किनकि उसले चाहिँ नि त्यो भविष्यलाई मान्दैन, उसले अदृश्यलाई मान्दैन। उसले चाहिँ यो पाप भन्ने पुण्य भन्ने देखिन्छ त देखिँदै देखिँदैन त, यो धर्म यो अधर्म भन्ने देखिन्छ त देखिँदैन त। त्यो चाहिँ पूर्वजन्म पुनर्जन्म भन्ने त्यो अब के हो कि यो मरिसकेपछि डुमै राजा भन्ने त्यस्तो चाहिँ नि दर्शनको रूपमा मानिन्छ चारवाक दर्शनमा चाहिँ। अहिले अधिकांश चाहिँ नि अब यहाँ दुई भागमा विभाजन भएको पाइन्छ मानिसहरूको मन चाहिँ। यो चारवाक दर्शनसँग आधारित भएको खालि दृश्य जगतलाई मात्रै चाहिँ मान्यता दिने, यही नै हो जीवन भनेर चाहिँ मान्ने। अर्को एउटा चाहिँ नि ठुलो जमात छ जसले अध्यात्म भनेर भनिन्छ, जसले चाहिँ नि त्यो सूक्ष्म जगतमा भएको त्यो अस्तित्वलाई स्वीकार छ उसले चाहिँ, यसलाई अध्यात्मवादी भनेर भनिन्छ। भौतिकवादी र अध्यात्मवादी भनेर यहाँ यसरी चाहिँ विभाजन गरेको देखिन्छ। यी अध्यात्मवादीहरू चाहिँ उनीहरू चाहिँ नि यो पाप हुन्छ, पुण्य हुन्छ, धर्म हुन्छ, अधर्म हुन्छ, स्वर्ग भन्ने हुन्छ, नर्क हुन्छ। अब यो अस्तित्वलाई चाहिँ मान्ने गरेको हुन्छ। यसको चाहिँ नि सङ्ख्या अत्यधिक मात्रामा पाइन्छ, अत्यधिक मात्रामा हुन्छ। त यो चाहिँ नि जुन चाहिँ नि हामीहरूको यसलाई चाहिँ नि अब योगमा दुईटा भागमा विभाजन गरेको छ, दृश्य जगत र अदृश्य जगत। यो स्थूल शरीर र सूक्ष्म शरीर, हामीले दुईटै अस्तित्वलाई चाहिँ स्वीकार्नुपर्छ। अध्यात्मलाई स्वीकार्ने, भौतिकलाई नस्वीकार्ने, त्यो पनि चाहिँ नि एक प्रकारको आधा मात्रै भयो नि। भौतिकलाई स्वीकार्ने तर अध्यात्मलाई फेरि नस्वीकार्ने, त्यो पनि आधा भयो, अपाङ्ग भयो त्यो नि। त्यस्तो होइन। त यहाँ योगमा, योगको दर्शनमा, योगको विज्ञानमा यो दुइटैलाई समेटेर जानुपर्छ, भौतिकलाई पनि अध्यात्मलाई पनि, चाहिँ यो स्थूललाई पनि यो सूक्ष्मलाई पनि भनेर यसको व्याख्या र परिभाषा गरेको पाइन्छ। र त्यही चाहिँ नि परिभाषाभित्र नै चाहिँ नि अहिले हामीहरू चाहिँ नि जुन तपको विषयमा चाहिँ नि अहिले हामीले चर्चा गरिरहेको छौँ, यो तप चाहिँ नि यम र नियम, जो आसन र प्राणायाम, यो चारवटा जुन बहिरङ्ग हो त्यसभित्र अन्तर्गत चाहिँ नि रहेर हामीले अहिले चाहिँ यसको विस्तृत चाहिँ नि यसको लागि तप कसरी गर्ने त, तप चाहिँ नि तपस्या चाहिँ नि हामीले तरिका जान्नु पर्यो नि, युक्ति भनेर भनिन्छ। मेरो श्रद्धेय गुरु परमानन्द सरस्वती हामीले बारम्बार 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 भन्नुहुन्थ्यो कि युक्ति चाहिन्छ केटा हो, युक्ति चाहिन्छ, युक्तिले मुक्ति हुन्छ, युक्तिले मुक्ति हुन्छ भनेर चाहिँ यो बारम्बार चाहिँ हामीलाई चाहिँ नि प्रेरणा दिनुहुन्थ्यो। यो सूत्रको चाहिँ 100 बल एक गल भनेर चाहिँ उदाहरण चाहिँ हामीले पाउँछौँ। त 100जनाले पल्टाउन नसकेको ढुङ्गालाई, मुढालाई त्यसलाई युक्ति लगाएर, गल लगाएर एउटा मान्छेले पल्टाइदिन सक्छ। त्यो चाहिँ कहाँ 100 कहाँ एउटा चाहिँ नि 100जनाले चाहिँ पल्टाउन नसकेको चाहिँ मुढालाई, ढुङ्गालाई एउटा गलले चाहिँ सजिलैसँग पल्टाइदिन सक्छ। यसैको नाम युक्ति हो। युक्ति चाहिँ नि हामीहरूले चाहिँ नि यदि यस सूत्रलाई चाहिँ बुझ्न सक्यो भनेदेखि हामीले जो असाध्यै गाह्रो छ त्यसलाई हामीले युक्ति लगायो भने त्यो सजिलो हुन सक्छ। त्यो चाहिँ एकदमै कठिन र जटिल छ, त्यसलाई हामीले युक्ति लगायो भने त्यो असाध्यै असाध्यै हामीले त्यो असम्भव भएको भनेकोलाई नै हामी सम्भव बनाउन सक्छौँ हामी चाहिँ नि। त त्यस्तो युक्तिहरू चाहिँ नि हामीले जान्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। त्यो यो चाहिँ नि हामीहरूले अब यहाँ यही तप पनि चाहिँ हामीले त्यो स्थूल शरीरको लागि चाहिँ कुन कुन र कसरी प्रयोग गर्ने र सूक्ष्म शरीरको लागि चाहिँ कुन कुन र के के र कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ नि त्यो यदि बुझेन भनेदेखि चाहिँ नि अब जसरी अहिले चाहिँ नि अब यहाँ भौतिकवादी र अध्यात्मवादी, जुन एक प्रकारको भौतिकवादीहरू छन् उनीहरू अध्यात्म मान्दै मान्दैनन्, यिनीहरू पनि गलत। अनि एक थरी चाहिँ अध्यात्मवादी छन् जो भौतिकलाई मान्दै मान्दैन, फेरि यो एकदम सपना हो, मिथ्या हो, भ्रम हो, ए हुँदैन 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 भनेर यसबाट चाहिँ पलायन हुन खोज्छन्। त्यस्ता खालका अध्यात्मवादीहरू पनि हुन्छन्। यी दुइटै गलत हुन् यिनीहरू चाहिँ नि। यति हो कि चाहिँ नि भौतिकको लागि चाहिँ नि जुन चाहिँ नि योग चाहिँ नि हामीले प्रयोग गर्छौँ त्यो चाहिँ नि अध्यात्मलाई हुँदैन। अध्यात्मको लागि जुन योगको विज्ञान हामी प्रयोग गर्छौँ त्यो चाहिँ नि भौतिकको लागि हुँदैन।
त्यसबाट त यहाँ विज्ञान र महामनोविज्ञान भनेर दुईटा भागमा विभाजन गरिएको छ यहाँ चाहिँ। त यही तप चाहिँ नि हामीले अब चाहिँ नि भौतिक रूपको चाहिँ तप र तपस्या त हामीले प्रत्यक्ष अप्रत्यक्ष सबैले बुझेको छ, बुझाइएको छ। त्यसलाई बुझाउनको लागि त ठुला ठुला विश्वविद्यालयहरू छ, स्कुल कलेजहरू छ। यसको लागि चाहिँ नि बुझाउने अत्यधिक मात्रामा चाहिँ नि यहाँ चाहिँ नि हामीले गुरुहरू पाउँछौँ, शिक्षकहरू पाउँछौँ, हामीले चाहिँ त्यसको व्यवस्था छ। तर यहाँ चाहिँ नि त्यो आध्यात्मिक शिक्षा जो अभौतिक हो, जो चाहिँ नि अध्यात्म हो, जो अदृश्य छ, त्यसलाई सिकाउने र त्यसलाई पढाउनेवाला चाहिँ नि विश्वविद्यालय र विद्यालयको कलेजको त कुरा छोडिदिउँ, नर्सरीसम्म पनि पाइँदैन यहाँ चाहिँ। यही हो सबैभन्दा ठुलो चाहिँ नि विडम्बना, सबैभन्दा ठुलो चाहिँ नि अहिले चाहिँ नि यो शिक्षामा भएको चाहिँ नि त्रुटि, शिक्षामा भएको चाहिँ नि अभाव। यो यस्तो अपाङ्ग हुन पुग्यो, यस्तो अपाङ्ग हुन पुग्यो। यसको अर्थ यो कुनै पनि हालतले हामी भौतिकवादीको चाहिँ नि हामी विरोधी हौँ भन्ने कदाचित होइन। यो चाहिँ भौतिकको कतिपय जसरी कतिपय आध्यात्मिक जो चाहिँ नि त्यसमा पुराको पुरा चुर्लुम्म डुबुल्की लगाएको चाहिँ कतिपय मानिसहरू भौतिकको विरोध गर्छन्, त्यस्तो हामी विरोधी होइन, हामी चाहिँ विरोध होइन यो चाहिँ नि। तर भौतिकको तुलनामा अध्यात्म चाहिँ नि त्यसको चाहिँ हामी तुलना नै गर्न सक्दैनौँ। हामी चाहिँ भौतिकमा चाहिँ नि हामीहरूले चाहिँ नि श्रम र समय, जस्तो यहाँ चाहिँ नि हामीले यो यसको हामीले चर्चा गर्दाखेरिमा यहाँ यो बताउनै पर्छ, हामीले समयको विषयमा जान्नै पर्ने हुन्छ। हामीले चाहिँ मानिसको 100 दिन देवताहरूको एक दिन, देवताहरूको 100 दिन ब्रह्मको एक दिन र एक रात भनेर भनिन्छ। त्यो ब्रह्मको एक दिन र एक रात भनेको चाहिँ नि लाखौँ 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 सयौँ लाखौँ करोडौँ सयौँ करोडौँ चाहिँ नि समय बितिसकेपछि यो भौतिक जगतको त्यो समय त्यति बितिसकेपछि अनि बल्ल ब्रह्मको एक दिन हुन्छ, एक दिन एक रात हुन्छ। ब्रह्मको एक दिन एक रातमा सम्पूर्ण ब्रह्माण्डको सृष्टि भएर उचाइ उचाइमा पुगेर अनि प्रलय हुन्छ भने जस्तो एउटा मान्छेको चाहिँ 100 दिन देवताहरूको चाहिँ एक दिन मात्रै हुन्छ। अब यसको चाहिँ मैले अगाडि पनि धेरै पटक यो कथा त बताउने गरेँ, मैले प्रसङ्गवश अलिकति यहाँ भन्नै पर्ने हुन्छ। देवासुर सङ्ग्राम, देवासुर भनेको त्यो राक्षस र देवताहरूको भयङ्कर भीषण सङ्घर्ष भइरहेको थियो। तर राक्षसहरूले चाहिँ असुरहरूले चाहिँ देवतालाई पराजित गरेर उनीहरू भाग्ने अवस्थामा थिए। त त्यस्तो अवस्थामा चाहिँ नि अनि उनीहरूले गोष्ठी गरे, देवताहरू देवीहरू सबै मिलेर चाहिँ अब कसरी चाहिँ नि हामीले यी राक्षसहरूलाई त यिनीहरूलाई त जसरी पनि हामीले पराजय गर्नै पर्छ, हामीले चाहिँ यिनीहरूले त विनाश गर्छन् सारा सम्पूर्ण जगतको चाहिँ नि भनेर सल्लाह गरे उनीहरूले। अब यिनीहरूलाई हराउन सक्ने शक्तिशाली को छ त भनेर खोज्दै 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 जाँदाखेरिमा एउटा राजा रहेछन् पृथ्वीमा चाहिँ, एउटा यस्तो राजा त्यो उसमा यति शक्ति यति शक्ति कि चाहिँ यी राक्षसहरूलाई सजिलैसँग हराउन सक्छ, उसमा त्यो क्षमता छ भन्ने कुरो जब थाहा भयो त्यसपछि त्यो राजालाई आमन्त्रण गरियो र अनि त्यो राजाको सहयोगद्वारा चाहिँ देवताहरूलाई चाहिँ असुरहरूलाई चाहिँ पुराको पुरा चाहिँ उनीहरूलाई पराजय गराइयो, सत्यको विजय भयो। त्यसपछि चाहिँ यो जगत चाहिँ चल्दै गयो र अहिले हामीले चाहिँ यहाँ जीवन जिउने अवसर पाएको छौँ। अनि त्यो चाहिँ नि सम्राट, त्यो राजा चाहिँ नि युद्ध सकियो। अब चाहिँ नि अब युद्ध सकिएपछि चाहिँ नि अनि त्यो सम्राटले भन्यो, होइन म त धेरै भयो घरबाट हिँडेको त, मेरो राज्य के भयो होला, मेरो चाहिँ नि सन्तानहरू के भयो होला, म त जानु पर्यो चाहिँ नि घर, मेरो आफ्नो देश जानु पर्यो, मेरो आफ्नो राज्यमा गएर चाहिँ नि मेरो चाहिँ नि अब के छ बा शत्रुहरूले के के गरिसके कि क्या म नहुँदाखेरिमा भनेर चाहिँ त्यो राजाले चाहिँ भनेपछि सारा देवी देवताहरू थरथर काँप्न थाले। ला अब के गर्ने, उनी यति शक्तिशाली छन्, उनलाई चाहिँ नि कुनै पनि हालततिर रिसाउनु, उनी रिसायो भनेदेखि त जसरी चाहिँ नि दानवलाई ध्वस्त बनाए त्यसरी चाहिँ नि देवताहरूलाई पनि चाहिँ उनले चाहिँ पराजय गर्न सक्छन्, त्यति क्षमता छ उनमा चाहिँ भनेर उनीहरू बोल्नै सकेनन्। के भन्ने के भन्ने के भन्ने के भन्ने भयो। अनि त्यस्तै उसमा चाहिँ नि त्यसपछि चाहिँ नारद मुनिलाई चाहिँ नि त्यो जिम्मेवारी दियो, ल तिमीले सम्झाउनु पर्यो अब चाहिँ नारद चाहिँ नि भनेर भनेपछि नारद मुनिले चाहिँ अनि बडा राम्रोसँग उनलाई सम्झाए कि चाहिँ हेर महाराज, यो मानिसहरूको एक दिन देवताहरूको चाहिँ नि 100 दिन हुन्छ। अब त्यहाँ चाहिँ नि अहिले हामीहरूको लागि यो एक दिन एक रात मात्रै जुन हामीले युद्ध गऱ्यौँ, दिनभरि युद्ध गऱ्यौँ र युद्धमा विजय भयौँ, सकियो। यो एक दिन र एक रात देवताहरूको एक दिन र एक रात त मानिसको त त्यहाँ त चाहिँ सयौँ हजारौँ वर्ष गइसक्यो महाराज। अब त्यहाँ त अहिले तपाईँले चाहिँ नि तपाईँको छोराछोरी, तपाईँको रानी महारानी, तपाईँको राज्य तपाईँले हेर्न जानुभयो भने त्यहाँ त अब नाम निशानै नहुन सक्छ त्यहाँ, किन सयौँ होइन हजारौँ वर्ष बितिसक्यो त्यहाँ चाहिँ। त्यो टाइम स्केल यस्तो फरक छ र फरक हुन्छ भनेर भनेपछि अब त्यो राजा समझदार थिए उनी पनि चाहिँ नि, निकै विद्वान पनि थिए उनी चाहिँ नि, र यो कुरो बुझेपछि उनी पनि झस्याङ्ग भएको कुरो त हो त अब चाहिँ नि भने त्यो यस्तो किसिमको चाहिँ नि हामीहरूको शारीरिक तलमा चाहिँ नि हामीले 100 दिन गरेको जुन काम हो त्यो कामलाई मानस तलमा गएर चाहिँ नि हामीले काम गऱ्यौँ भने त्यो एक सेकेन्ड पनि लाग्दैन, त्यो चाहिँ एक सेकेन्ड पनि लाग्दैन। त्यो त्यति अन्तर त्यति फरक हुन्छ। त्यो चाहिँ मानसिक तलमा गएर चाहिँ नि सूक्ष्म शरीरमा गएर चाहिँ नि हामीले कुनै केही गऱ्यौँ भनेदेखि त्यहाँ झिलिक्क चाहिँ नि एउटा बिजुली चम्कियो भनेदेखि चाहिँ त्यो बिजुली चम्किएको अवस्था र अवधि कति समय, एक निमेष पनि हुँदैन त्यहाँ, एक सेकेन्ड त छोड्नु, एक निमेष पनि हुँदैन। त्यो एक निमेषको टाइम स्केलभित्र जति काम हुन्छ त्यो काम त अब हामीले स्थूल शरीरको रूपमा चाहिँ हामीले 100 वर्ष त्यो काम गर्दा हामी त्यो काम सक्दैनौँ हामी चाहिँ, त्यति अन्तर त्यति फरक हुन्छ। त त्यसकारण चाहिँ हामीले अब यही तप र तपस्यालाई चाहिँ हामीले अब यो जुन सूक्ष्म तल आध्यात्मिक जगत सूक्ष्म जगतको लागि चाहिँ हामीले तप र तपस्या गर्नु पर्यो भनेदेखि अब यहाँ स्थूल शरीरको लागि चाहिँ नि यो स्थूल शरीरलाई चाहिँ नि जति चलायो जति चलायो जति चलायो, यसको चक्रलाई चलाएको चलाइ चलाएको चलाइ गर्यो, यो यति नै राम्रो हुन्छ। अब सूक्ष्म जगतको लागि चाहिँ जुन योगको चाहिँ नि अन्तरङ्ग भन्छ यसलाई चाहिँ प्रत्याहार, धारणा, ध्यान र समाधि। एउटा मान्छे ध्यानमा गएर चाहिँ नि एकपटक चुर्लुम्म त्यो ध्यानको चाहिँ नि महासागरमा ध्यानमा चुर्लुम्म डुबुल्की लगाएर चाहिँ नि सट्ट बाहिर आयो भनेदेखि एकपटक चुर्लुम्म डुबुल्की लगाएर बाहिर आउनलाई कति समय लाग्छ र? एक सेकेन्ड लाग्ला ल, एक मिनट लाग्ला ल। त्यो एक सेकेन्ड र एक मिनटमा चाहिँ नि ध्यानमा एकपटक डुबुल्की लगाएर आयो भनेदेखि अब उसको चाहिँ नि सारा सम्पूर्ण आमूल रूपान्तरण र परिवर्तन हुन्छ। त्यति शक्ति हुन्छ त्यो ध्यानमा चाहिँ नि। एउटा सम्पूर्ण स्वस्थ तन्दुरुस्ती निरोगी र शक्ति सम्पन्न, शक्तिशाली चाहिँ बन्नको लागि स्थूल जगतकोमा आएर हामीले कर्म गर्नु पर्यो भने हामीलाई 50 वर्ष, 100 वर्ष, 150 वर्ष, 200 वर्ष, 500 वर्ष हामीले लगायौँ भने नि त्यति हुन सक्दैन, जति चाहिँ नि एउटा ध्यानमा गएको बेलामा चाहिँ नि उसले चाहिँ नि यस्तो गरिदिन्छ कि चाहिँ नि हामी कल्पनै गर्न सक्दैनौँ। हामी चाहिँ नि त्यति रूपान्तरण र परिवर्तन हुन्छ। जो स्थूल जगतमा हामीले जुन चाहिँ नि हरेक चक्रलाई, हरेक कर्मलाई, हरेक चाहिँ श्रमलाई त्यसलाई चाहिँ चलाएको चलाइ, चलाएको चलाइ, चलाएको चलाइ जुन गर्नुपर्ने हुन्छ, अब त्यो सूक्ष्म जगतमा चाहिँ नि त्यो ध्यानको अवस्थामा ध्यानको परिभाषा गर्दैमा हामीले कसरी परिभाषा गर्छौँ भने केही नगर्नु नै ध्यान गर्नु हो। अब हामीले भौतिक जगतको लागि भने यो परिभाषा त एकदमै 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 ठिक उल्टो हुन्छ, ठ्याक्कै उल्टो हुन्छ। त त्यो ध्यानको अवस्थामा चाहिँ नि त्यो यस्तो जाग्छ, यस्तो जाग्छ, यस्तो जगाउनु पर्ने हुन्छ, यस्तो चाहिँ नि जागरण चाहिन्छ। त्यो एक निमेष मात्रै चाहिँ नि त्यहाँ चाहिँ नि ध्यानमा डुबुल्की लगाएर चाहिँ नि बाहिर निस्कियो भनेदेखि चाहिँ नि अब ऊ त चाहिँ नि एउटा मानव, महामानव बन्छ। ऊ चाहिँ एउटा जीवात्मा, एउटा जीव शिव बन्छ ऊ चाहिँ। त्यति अन्तर र त्यति फरक हुन्छ त्यो। त्यो यहाँ चाहिँ नि हामीले यो कुरालाई चाहिँ नि, यो विज्ञानलाई, यो प्रविधिलाई, यो प्राविधिक पक्षलाई चाहिँ नि यदि बुझेको छ भने, बुझ्न सक्यो भने अब हामीले अहिले जुन धेरै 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 यति दुःख गरिरहेको छौँ, यति दुःख गरिरहेको छौँ, यो नि हामीले साह्रै मूर्खता गऱ्यौँ हामीले चाहिँ। किनकि हामीले आधालाई बुझ्यौँ, आधालाई बुझेनौँ हामीले चाहिँ। हामी त्यो प्रत्याहार, धारणा, ध्यान, समाधिको अस्तित्वलाई बुझ्ने कोसिसै गरेनौँ हामीले चाहिँ। खालि यम नियम आसन प्राणायामसम्मलाई मात्रै बुझ्ने कोसिस गऱ्यौँ हामीले चाहिँ। धारणा, ध्यान र समाधिको चाहिँ त्यो प्रत्याहारको जब हामीले चाहिँ नि यसको विज्ञानलाई बुझेर अब हामी त्यहाँ चाहिँ नि एक बिन्दुमा गोलो खसायो जीवनको इतिहास भनेर महाकवि देवकोटा चाहिँ यसै भन्नुभएको होइन त यो सूत्र चाहिँ नि। बस केही नगर्नु, केही गर्दै गर्नु छैन। ध्यान भनेको केही नगर्नु नै ध्यान गर्नु हो भन्ने अर्थ गरिन्छ यहाँ चाहिँ, यसरी परिभाषा गरिन्छ। जबसम्म केही न केही गर्छु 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 भनेर चाहिँ हामी चाहिँ नि लागि पर्छौँ, अनि त्यो अवस्था र अवधिभर चाहिँ हामीले त्यो आध्यात्मिक चाहिँ शक्तिको चाहिँ हामी यति टाढा पुग्छौँ, यति टाढा हुन्छौँ हामी चाहिँ। जस्तो एउटा चाहिँ नि अर्को पनि बडा लोककथा सानो चाहिँ नि, एक दिन चाहिँ नि भगवान् विष्णु माता पार्वतीले प्रसाद तयारी गर्नुभयो र भगवान् विष्णुले त्यो मिठो मिठो प्रसाद चाहिँ नि त्यो खानको लागि हातमा समातेर मुखनिर पुर्याइसक्नु भएको थियो, चट्टै छोडिदिनु भयो भगवान् विष्णुले त्यो प्रसादलाई। मुखमा पुगिसकेको त्यो प्रसादलाई पनि ठक्कै थालीमा राखेर जुरुक्क उठेर ड्याम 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 गरेर एकदम छिटो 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 ढोकामा पुग्नुभयो। ढोकामा पुग्ने बित्तिकै फनक्क फर्किनु भयो, फेरि आएर चाहिँ बसेर अनि त्यो प्रसाद खान थाल्नुभयो। अनि माता लक्ष्मीलाई चाहिँ बडा आश्चर्य लाग्यो र अनि जिज्ञासा गर्नुभयो, यो मैले बुझिनँ, हजुरले के गर्नुभएको यो चाहिँ नि खाँदा खाँदै गरेको गाँसलाई छोडेर ढोकामा पुगेर फेरि फनक्क फर्केर आएर फेरि खान थाल्नुभयो। यो के हजुरले के गर्नुभएको यो भनेर चाहिँ जिज्ञासा गर्नुभयो माता लक्ष्मीले। अनि विष्णुले भन्नुभयो, होइन कुरो के हो भनेदेखि मेरो एउटा भक्त थियो, असाध्यै प्रिय भक्त थियो, उसलाई साह्रै सङ्कट आयो, उसले नारायण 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 भनेर साह्रै नै पुकार्यो, मलाई चाहिँ गुहार्यो उसले, उसले ठुलो सङ्कट आयो उसलाई चाहिँ। भएको के रहेछ भनेदेखि त्यो उसलाई चाहिँ नि एउटा धर्मात्मा, एउटा चाहिँ ब्राह्मण, अब उसलाई चाहिँ नि जो अब नास्तिक थिए तिनीहरूले ब्राह्मणलाई चाहिँ असाध्यै असाध्यै चाहिँ उनीहरू मान्दैनन् मात्रै होइन कि मार्नै खोज्छन् उनीहरू चाहिँ, मार्नै खोज्छन् उनीहरू चाहिँ, उनीहरूको सबभन्दा ठुलो शत्रु मान्छन् उनीहरू चाहिँ। त्यो ब्राह्मणलाई चाहिँ उनीहरूले ढुङ्गा हान्न थाले। उनीहरूले चाहिँ ढुङ्गा हान्न थालेपछि चाहिँ नि अनि चाहिँ नि अब उनीहरूको सङ्ख्या धेरै छ, बलियो पनि उनीहरू छन् भने अब त्यसको लागि चाहिँ सहयोग त स्वयं भगवानै आए मात्रै बच्न सकिन्छ, नत्र त बच्न गाह्रो हुन्छ भनेर नारायण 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 भनेर नारायणको नाम चाहिँ स्मरण गर्यो त्यो ब्राह्मणले। अनि त्यसपछि नारायण लौ मेरो भक्तलाई आपत पऱ्यो भनेर खाँदा खाँदै घाँस छोडेर दौडिँदै आउनु भएको थियो। ढोकामा आइपुगेपछि त्यो ब्राह्मणले चाहिँ नि नारायण र सारायण भनेर चाहिँ ढुङ्गा टिपेर जवाब दिन थाल्यो, युद्ध गर्न सुरु गर्यो। अनि विष्णुले भन्नुभयो, मेरो जबसम्म उसलाई चाहिँ आवश्यकता थियो अनि त्यसको लागि मैले सहयोग गर्नुपर्छ र पर्थ्यो, मेरो चाहिँ कर्तव्य हो। अब उसले चाहिँ मेरो चाहिँ सहयोगको आवश्यकता नठानेर ऊ स्वयं चाहिँ अब गर्न थालेपछि मलाई त्यहाँ जानुको अर्थै रहेन नि त, त्यसबाट म फर्केर आएको भनेर भन्नुभयो। भने जबसम्म हामीले म भन्छौँ, मेरो भन्छौँ, म जान्ने, म बाटो, म ठुलो भनेर चाहिँ नि त्यो अहङ्कार चाहिँ नि त्यो चाहिँ हाम्रो स्थूल शरीरको त्यो सीमाभित्र चाहिँ त्यो हुन्छ, हुनै पर्छ। त्यो भएन भनेदेखि स्थूल शरीर रहँदै रहँदैन, जीवन्त नै हुँदैन यसको चाहिँ नि। तर जब चाहिँ नि सूक्ष्म जगतमा चाहिँ नि जब जान्छ, त्यहाँ जानको लागि चाहिँ नि सम्पूर्ण अहङ्कारलाई, सम्पूर्ण चाहिँ यो मेरो र मलाई भन्ने जो चाहिँ नि हामीले अहिले गरिरहेको छौँ, यो पनि मलाई, यो पनि मलाई, यो पनि मेरो, यो पनि मेरो, म सबभन्दा ठुलो हुनुपर्छ, म सबभन्दा जान्ने हुनुपर्छ, म सबैभन्दा बाठो हुनुपर्छ भन्ने चाहिँ जुन चाहिँ नि हामीहरूको अहिले अभियान छ, यो अभियान नै चाहिँ नि अब त्यो सूक्ष्म जगतमा जानुको लागि बाधक बन्छ। त्यहाँ जानुको लागि चाहिँ नि त्यो एकदम शक्तिशाली चाहिँ नि त्यो शक्ति प्राप्त गर्नु छ भने अब यी सबै चाहिँ यो मेरो मेरो भन्ने, मलाई मलाई भन्ने यो अहङ्कारलाई चाहिँ पुराको पुरा चाहिँ परित्याग गरेर समग्रता चाहिँ न्यौछावर गरेर त्यो शून्यमा झम्म हाम फाल्नुपर्छ। त्यहाँ आफूले आफूलाई मार्न सक्नुपर्छ। त्यसो भएर त चाहिँ यहाँ सन्यासको चाहिँ दीक्षा लिनु पर्दाखेरिमा त्यो नामलाई मेटाउनुपर्छ। जीवनभर जुन नाम बोकेर त्यो नामको लागि नै चाहिँ मान्छेले कति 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 के के गरेको हुन्छ। यदि सन्यासको दीक्षा लिनु छ भने त्यो नामलाई चाहिँ मेटाएर अर्को एउटा नयाँ नाम राख्नुपर्छ। अनि मात्रै उसले त्यो सन्यासको दीक्षा, सन्यासको ज्ञान अथवा सन्यासको ढोका खुल्छ उसको लागि चाहिँ। त यो सम्पूर्ण चाहिँ यसलाई चाहिँ विसर्जन गरेर, अर्पण र समर्पण गरेर चाहिँ अब एकदम शून्य, पुरा खाली, पुरा शून्य, एकदम मौन भएर त्यो चाहिँ नि अन्धकारमा जहाँ केही देखिँदैन, जस्तो अब त्यो पाप र पुण्य भन्ने देखिँदैन, स्वर्ग नर्क भन्ने पनि देखिँदैन, धर्म अधर्म भन्ने पनि देखिँदैन, त्यो अदृश्य चाहिँ नि त्यो चाहिँ नि जगतमा झ्वाम्म हाम फाल्न सक्नुपर्छ। यो नै सबैभन्दा ठुलो चाहिँ नि हामीहरूको लागि चाहिँ समस्या बन्छ। किनकि हामी त आफूलाई कुनै पनि हालतले त्यो अहङ्कारबाट एक पल र एक क्षण पनि चाहिँ नि त्यसबाट अलग हुन चाहँदैनौँ। हामी चाहिँ यो मेरो मेरो मेरो, मलाई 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 भनेर यति थुपारेको छ, यति थुपारेको छ, यो छोड्नै सक्दै सक्दैन अधिकांश मानिसहरूले। यसलाई नछोडिकन त्यो चाहिँ नि अदृश्य जगतमा जानको लागि ढोका खुल्दैन। अब त्यो चाहिँ त यही तप, अब हामीहरूले यो तपस्या चाहिँ नि हामीले त्यो चाहिँ नि आध्यात्मिक तलको लागि चाहिँ नि गर्नु पर्यो भने चाहिँ अब हामीले जीवनभर कमाएको जुन सम्पदा छ, जीवनभर आर्जन गरेको, सङ्ग्रह गरेको जो जे जति पनि छ, यसलाई पुरा विसर्जन, यसलाई भस्म बनाएर, यसलाई पुराको पुरा चाहिँ नि ध्वस्त बनाएर, नाम निशानै मेटेर, आजसम्म जुन मेरो नामले म बाँचेको थिएँ त्यो नामलाई पनि मेटाएर, त्यो नामलाई पनि डिलिट गर्नुपर्ने हुन्छ र अर्को एउटा नयाँ नाम चाहिँ नि पुनर्स्थापना गरेर अब त्यो चाहिँ नि अदृश्य चाहिँ नि त्यो भौतिक जगतबाट त्यो अदृश्य जगतमा, सूक्ष्म जगतमा चाहिँ नि प्रवेश गर्नुपर्ने हुन्छ। त्यो भित्र गइसकेपछि त अब त्यहाँ त चाहिँ नि हामी वर्णन गर्न सक्दैनौँ, परिभाषा गर्न सक्दैनौँ हामी चाहिँ नि। त्यो त यति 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 त्यहाँ पुगेपछि मान्छेको मृत्यु नै हुँदैन, त्यहाँ पुगेपछि मानिसलाई जन्मन नै पर्दैन, त्यहाँ पुगेपछि मानिसलाई चाहिँ नि भनिन्छ नि स्वर्गमा कल्पवृक्ष र कामधेनु हुन्छ भनेर भनिन्छ। त्यो कामधेनु र कल्पवृक्ष भनेको त्यो वृक्षमा गएर चाहिँ जे चितायो त्यो पाइहाल्छ त्यहाँ चाहिँ, जे सोच्यो त्यो भइहाल्छ त्यहाँ चाहिँ। त्यसो भएर त्यहाँ जानको लागि चाहिँ नि कुनै पनि चाहिँ नि नकारात्मक सोच, नकारात्मक दृष्टिकोण लिएर चाहिँ नि त्यो कल्पवृक्षको अगाडि गयो भने त बर्बाद हुन्छ त्यहाँ त चाहिँ। त्यसकारण चाहिँ नि त्यो कल्पवृक्षको अगाडि त्यहाँ पुग्नलाई पात्र बन्नको लागि त्यो नकारात्मक सोच र नकारात्मक दृष्टिकोणलाई पुराको पुरा तिलाञ्जली दिएर त्यहाँ मेटाएर डिलिट गरेर अनि मात्र चाहिँ ऊ चाहिँ नि त्यो कल्पवृक्ष र कामधेनुको अगाडि चाहिँ नि पुग्न सक्छ। अब त्यहाँ पुगिसकेपछि बस उसले केही गर्नु पर्दैन, सोच्यो कि त बस भइहाल्यो, सङ्कल्प गर्यो कि त बस पुगिहाल्यो भने यसलाई भनिन्छ तप। यो तप र तपस्यालाई चाहिँ हामीले यो स्थूल जगतको लागि गर्नुपर्ने जुन तप र तपस्या हो त्यसलाई पनि हामीले नकार्न चाहिँ मिल्दैन। यो अवधिभर त त्यो गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। एक दिन यस्तो दिन पनि आउँछ, यसलाई परित्याग गरेर हामीले चाहिँ नि सूक्ष्म जगतभित्र प्रवेश गर्नुपर्ने हुन्छ। त्यहाँ जाँदाखेरिमा अब यो तप त्यो त्यहाँ गएर लागु हुँदैन, त्यहाँ चाहिँ नि अब केही नगर्नु नै गर्नु हो भन्ने त्यस्तो चाहिँ नि फर्मुला लागु हुन्छ अब त्यहाँ चाहिँ। हस् त यो कुरालाई बुझ्न सक्यौँ भनेदेखि हामीले पक्कै पनि धेरै धेरै चाहिँ नि आफूलाई आमूल रूपान्तरण र परिवर्तन गर्न सक्छौँ। एक निमेष पनि लाग्दैन, एक क्षण पनि लाग्दैन यो कुरालाई, यो फर्मुलालाई बुझ्यो भनेदेखि चाहिँ नि। अब बुझेन भने हामीले कैयौँ जन्म भइसक्यो, कैयौँ जन्म बिताइसक्यो, हामीले अहिलेसम्म पनि हामीले खोजेको कुरो पाउन सकिरहेको छैनौँ। अहिले बिदा हौँ, सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।